सम्पूर्णमा म फेरि एकपल्ट आइरहेको छु। सबैलाई निवेदन पनि गर्ने अनि एउटा थिम बोकेर हामी आएका छौँ कि अब रेनी सिजन आउनु लाग्यो र सिक्किमको सबै बजारहरू, सहरहरू जस्तै गान्तोक, नाम्ची, गेजिङ, सिङताम जति पनि बजारहरू छ, यी सबै बजारहरू चाहिँ क्लिन the drain before the rain. हाम्रो ड्रेन चाहिँ पानी पर्नुभन्दा पहिला सफा हुनु पर्यो, ताकि भोलि पर्सि वर्षामा पानी परेर चाहिँ त्यो पानी चाहिँ यत्र त्यत्र बजारको बाटो सडकमा माथि नआओस्, सजिलोसँग यात्रीहरूलाई पनि हिँड्ने मान्छेलाई पनि सुविधा होस् भनेर हामीले यो एउटा अभियान चालेका छौँ। र यो 30 तारिकदेखि सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट यो हामी उद्घाटन गरेर चाहिँ सम्पूर्ण यो गान्तोक वरिपरिको प्रत्येक युएलबीको आफ्नो आफ्नो एरिया छ, उहाँ आफै आफू लागि परेर युएलबी हाम्रो एरिया एमएलए साहबहरू सबै लागि परेर उहाँहरूले यो आफ्नो आफ्नो एरिया चाहिँ सफा गर्नु पर्यो, नाली सफा गर्नु पर्यो। अनि हामी यो पनि सोच्दैछौँ कि अब फायर ब्रिगेडको गाडीलाई युज गरेर त्यो नाली ब्लक भएको डेब्रिजहरू जम्मै हामी पानीले सफा गरिदिने र नाली सफा गरेर रेनी सिजनमा चाहिँ हामीलाई प्रब्लम नहोस्, हाम्रो मान्छेलाई नहोस्। अनि यही नाली ब्लक भएकोले गर्दाखेरि तपाईँहरूलाई याद छ हाम्रो यो के भन्छ डेभलपमेन्ट एरियामा पहिरो गयो पहिला, होइन, यहाँ तल के भन्छ यो पानी हाउसमा एकजना हाम्रो सिनियर अफिसर हामीले गुमायौँ, होइन, यही नालीको कारणले गर्दाखेरि। र त्यसले गर्दा यस्तो खालको चाहिँ नहोस् भनेर हामीले एउटा नयाँ पहल गरेका छौँ। र यो सबै एरियाका सम्पूर्ण आफै पनि त्यो एरियामा त्यो नालीको वरिपरि जो जो पनि त्यहाँको अभिभावक छ, त्यहाँ जो पनि हाम्रो सिक्किमे दाजुभाइहरू बसेका छ, जसको घर छ, घरको मान्छे पनि आएर सफा गरिदियोस् है। अनि हाम्रो डिपार्टमेन्टको त छँदैछ, त उहाँहरूले गरिरहेको छ। हामी युएलबीका सबै काउन्सिलरहरू, नगर पञ्चायतहरू सब उहाँहरूले आफ्नो आफ्नो ठाउँमा गरेर जाने र आज 30 तारिकदेखि थालेर चाहिँ यो रेनी सिजनभन्दा पहिला सबै बजारको नालीहरू चाहिँ सफा गरौँ भन्ने हामीले एउटा पहल सुरु गरेका छौँ। र तपाईँ सबैको मलाई जहाँसम्म विश्वास छ तपाईँले हामीलाई साथ दिनुहुन्छ, तपाईँ सबै यसमा लागि पर्नुहुन्छ। विभिन्न किसिमको समाजहरू छ, विभिन्न किसिमको एसएचजीहरू छ, क्लबहरू छ, सबै अब राम्रोको लागि उहाँले खोलेको छ भने उहाँहरू सबै इन्भल्भमेन्ट भइदिएर चाहिँ यो काममा एकपल्ट हामीले अलिकति हात बाँडिदिनुहोस् म बिन्ती पनि गर्न चाहन्छु, सबैलाई निवेदन गर्न चाहन्छु। अनि यो सूचना पनि गर्न चाहन्छु कि अबदेखि उताको हाम्रो सहर बजारहरू साँच्चै राम्रो सुविधाको सहर र सबैलाई कुनै प्रकारको आपत्ति नपरेको सहरहरू बनाऊ भन्ने मेरो बिन्ती तपाईँ सबैलाई टक्राउँछु। यो नाली ब्लक हुने प्रक्रियामा थुप्रै किसिमहरू छ। मान्छेले लुगाफाटा लगाइदिन्छ, त्यसले पनि ब्लक हुन्छ। नालीमा पाइपहरू राखिदिएको छ, त्यसले पनि ब्लक भइराखेको छ। यो पाइपको सोल्युसन हामी अर्को बाजी अर्को निकाल्छौँ, उहाँहरूलाई दिने ठाउँ राख्छौँ हामी। अनि अर्को कुरा चाहिँ मान्छेले साइडमा बलुवा ल्याउँछ, गिटी ल्याउँछ, जम्मै त्यो नालीमा लगाइराखेको हुन्छ र त्यसमा चाहिँ जसले पनि नलाऊ भन्नु छैन, तर त्यहाँ चाहिँ मजाले प्रपर माथि कभर गरेर अथवा प्लाई राखेर हुन्छ कि च्यादर राखेर हुन्छ कि त्यो माथि लगाइदियो भने चाहिँ ड्रेन ब्लक हुने सम्भावनै हुँदै हुँदैन, बहुत कम्ती गइहाल्छ। तर यसमा चाहिँ म तपाईँ सबैलाई रोड छेउछेउको घरमा हुने जसलाई पनि यो राख्नु चाहँदैछ, गिटी बलुवा ल्याउँदैछ, यी सबै चाहिँ आफ्नो नियन्त्रणमा राखेर लगिदिने म तपाईँ सबैलाई बिन्ती पनि गर्न चाहन्छु।
नमस्कार। अब हामीले जुन चाहिँ एउटा क्लिन the drain before the rain भनेर एउटा यो सब्जेक्ट कन्सिभ गरेको छ, त्यो कन्सिभ गरेको चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको सोच हो र उहाँ चाहिँ कन्सर्न हुनुहुन्छ हाम्रो जनता जनार्दनप्रति। र जुन प्रकारले ड्रेनेज चोक हुँदाखेरि ड्यामेजेस भएको अघि हामीले सुनिहाल्यौँ, कतिले ज्यान गुमाए, कतिले आफ्नो माल गुमाए, कतिले आफ्नो प्रपर्टीहरू गुमाए, हामी त्यो हिस्ट्री छ र त्यसले गर्दा यसमा हामीहरू लागि परेका छौँ। र यो इम्पोर्टेन्ट चिज चाहिँ के हो भने ड्रेन चाहिँ एउटा हिल्समा drain is very important. Drain proper र राम्रो प्रकारले हामीले राखेन भने ती चोक भएर ओभरफ्लो भएर त्यसले एडजोइनिङ एरियाजमा अब बिलो अब त्यो ड्यामेज गरेको हामीलाई यादै छ र यो चाहिँ हामीले गर्नुपर्ने कुरो। अब यो चाहिँ हामीलाई हाम्रो सामान्य मुख्यमन्त्रीको सोच कहाँबाट आयो, कसो आयो, हामीलाई चाल पाउँछ, उहाँको कन्सर्न छ। कारण यो गर्नुपर्ने चाहिँ धेरै अगाडि देख्यो। जब हामीहरू कुनै टाउन ले गर्छौँ या टाउन प्लानिङ गर्छौँ, त्यहाँ चाहिँ हाम्रो जरुरी छ कतिको रोड हुनुपर्ने, कतिको नालीहरू हुनुपर्ने, कुन प्रकारले गर्नुपर्ने। यो बाइलजको कमीले गर्दा यो भएको छ। बाइलज अब त्यति साह्रो पोख्ता पनि थिएन होला उहिले, अहिले बनाउँदै पनि होला है।
यो बाइलजमा हामीले धेरै कुराहरू गर्नुपर्छ। इभेन अब हामीले कुरा गर्दा जब हामीले घर बनाउँछौँ, घर बनाएपछि फर्स्ट एन्ड फरमोस्ट चाहिँ हामीले ब्लू प्रिन्ट पास गर्नुभन्दा अगाडि या घर सुरु गर्नुभन्दा अगाडि हामीले एउटा ड्रेनेजको, क्रस ड्रेनेजको राख्नुपर्छ। त्यो चाहिँ कमसेकम क्याच ड्रेनको वाटर, क्याच वाटर ड्रेनको काम गर्छ। जब पानी पर्छ, ओभरफ्लो हुन्छ, त्यो चाहिँ गएर कहाँ च्यानलाइज भएर नियरेस्ट झोडा या नियरेस्ट रिभरतिर गयो भने सेफ पनि हुन्छ। यो कुराहरू हामीले लिएका छौँ र विशेष अब हामीले जुन गरेको छौँ यो क्लिन the drain before the rain भनेर, यो एकदम राम्रो सोच हो र यो चाहिँ हामीले बरकरार राख्नुपर्छ। अब यो साल मात्र होइन, every year we should make this an event so that हाम्रो गान्तोक मात्र होइन, प्रत्येक ठाउँ सहर बजार है ठाउँ जहाँ जहाँ छ त्यो चाहिँ यसले टेवा पनि दिन्छ र सही प्रकारले यसले सपोर्ट पनि दिन्छ। कारण जब हाम्रो ड्रेन चाहिँ सफा भएपछि कुनै प्रकारको क्लग हुँदैन, ब्लक हुँदैन, ओभरफ्लो हुँदैन, ड्यामेज हुँदैन र त्यसले गर्दा यो जुन सोच छ त्यसलाई सपोर्ट दिनुको लागि सम्पूर्ण हाम्रो कम्युनिटी जति छ, स्कुल्सका टिचर्सहरू छ, प्रिन्सिपल्सहरू छ, नानीहरू छ है, सबै अब एनजिओजहरू छ, हाम्रो काउन्सिलर्सहरू छ, घर परिवार छ, प्रत्येक घरबाटै एक एकजना पठाइदियो भने चाहिँ राम्रो हुन्छ। र यो जुन चाहिँ एउटा सोच र विचार लिएर आएको छ हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई, यसलाई सपोर्ट दिनुको लागि हामी सबै लागि परौँ र यसलाई सफल तुल्याउँ भनिकन म अनुरोध गर्न चाहन्छु।
Clean the drain before it rains is a very good concept taken out by the Honorable Chief Minister है। यो चाहिँ म के भन्न चाहन्छु, specially people who are staying in development area र डिपिएसमा, सिन्स पिपल जहिले पनि कम्प्लेन गर्छ के नालीको पानी घरभित्र पस्यो भनेर। So it's the same simple concept is self help is the best help. So let us start. हामी पहिला आफ्नो हातले जोगाड गरौँ, सफा राखौँ, त्यसको बाद हामी सरकारबाट के गर्नु सक्छौँ हामी कुरा गर्ने हो, होइन। सो I appeal कि 30 तारिकको दिन फ्ल्याग अफ दिनमा गान्तोक जति पनि जना छ तपाईँहरू चाहिँ यहाँ जिरो पोइन्टमा 9 बजी जम्मा भइदिनुहोस्। Thank you.